दर्शकबिन नमस्कार। यति बेला तपाई हरेक समाचार युट्युब च्यानलसँग जोडिनु भएको छ। सदाका दिन जस्तै देश तथा विदेशका मुख्य मुख्य खबरहरूका साथमा उपस्थित भइसकेका छौँ। खबरहरू निकै नै महत्त्वपूर्ण रहेका छन्, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र दर्शकबिन हाम्रो यो मेहनतलाई एउटा लाइक गर्न नबिर्सनुहोला। च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। हामीलाई देश तथा विदेशका कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आजका खबरहरू सुरु गर्छौँ आजको पहिलो महत्त्वपूर्ण जानकारीबाट। सर्लाही निर्वाचन क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार अमरेश कुमार सिंहले नेपाली काङ्ग्रेसका सभापति गगन थापालाई खुला पत्र लेखेका छन्। निर्वाचनको नतिजा सार्वजनिक भएसँगै सिंहले सामाजिक सञ्जाल मार्फत थापालाई भ्रष्टहरूको साथ छोडेर स्वच्छ राजनीति गर्न सुझाव दिएका हुन्। पत्रमा सिंहले थापालाई सर्लाही आएर चुनाव लडेकोमा धन्यवाद दिँदै उनी भ्रष्टहरूद्वारा आयातित उम्मेद्वार बनेको टिप्पणी गरेका छन्। उनले गगनमाथि चुनावमा आफ्ना विरुद्ध व्यक्तिगत र पारिवारिक लाञ्छना लगाइएको आरोप समेत लगाए। उनले भने, तपाई आफै आएको भए चुनाव रोचक हुने थियो, तर तपाई भ्रष्टहरूद्वारा आयातित उम्मेद्वार हुनुभयो। त्यति मात्र होइन, ती भ्रष्टहरूलाई नै म विरुद्ध मेरो निजी र पारिवारिक जीवनमाथि आफू खुसी टिप्पणी गर्न लगाउनुभयो, अमरेशले लेखेका छन्। अछाम निर्वाचन क्षेत्र नम्बर 2 मा नेकपा एमालेका यज्ञबहादुर बोगटी निर्वाचित भएका छन्। आइतबार सम्पन्न मतगणना अनुसार 9518 मत ल्याउँदै उनी प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका हुन्। नेपाली काङ्ग्रेसका पुष्पबहादुर शाहले 9046 मत ल्याएका थिए। नेपाली कम्युनिस्ट पार्टी नेकपाका बलबहादुर कुँवरले 6493 मत ल्याए। यसै क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार भूपदेव शाह भने पराजित भएका छन्। उनले 4562 मत मात्र प्राप्त गरेका छन्। भूपदेव शाह काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका नजिकका सहयोगी मानिन्छन्। बालेन मेयर हुँदा उनी स्वकीय सचिव सारथीका रूपमा कार्यरत थिए। देशका विभिन्न क्षेत्रमा रासपाका उम्मेद्वार विजयी भइरहेका बेला अछाम 2 मा भने भूपदेव शाहले जित निकाल्न सकेनन्। यससँगै अछाम 2 मा एमाले सिट जित्दै प्रतिनिधि सभामा आफ्नो उपस्थितिलाई बलियो बनाएको छ। नेकपा एमालेका सचिव महेश बस्नेतले प्रतिशोधको भावनाबाट आफ्नो पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि कारबाही गरिए देश फेरि द्वन्द्वतर्फ धकेलिन सक्ने चेतावनी दिएका छन्। गत भदौ 23 र 24 गते भएका घटनाबारे छानबिन गर्न गठित पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले ओलीसहित केही पदाधिकारीलाई कारबाही गर्न सिफारिस गरेको खबर सार्वजनिक भएपछि बस्नेतले यस्तो प्रतिक्रिया दिएका हुन्। आयोगले आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पुगेर प्रधानमन्त्री सुशीला कार्कीलाई प्रतिवेदन बुझाएको छ। स्रोतका अनुसार उक्त प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री केपी ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङ तथा तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजाल सहितका पदाधिकारीलाई फौजदारी कसुरमा कारबाही गर्न सिफारिस गरिएको उल्लेख छ।